धन्यवाद भाइ। भाइ बहिनीहरू, यो माइक बोल्दाखेरि चाहिँ अलिक मुखको नजिक नल्याएर थोरै डिस्टेन्स राख्नुभयो भने चाहिँ त्यो अलिक साउन्ड ठुलो खालको साउन्ड आउँदैन। अबको कन्टेस्टेन्ट भाइ बहिनीहरूले चाहिँ याद गर्नुहोला। र अबको पालो रहेको छ कन्टेस्टेन्ट नम्बर 5, ईशा लिम्बू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई यस मञ्चमा बोलाइदिनु भएकोमा। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, अन्य विद्यालयबाट को भन्दा को कम भन्ने जोस र जागर बोकेर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरूमा, विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्गहरूमा तथा यहाँ उपस्थित सम्पूर्णमा, म प्रतियोगी नम्बर 5 आफ्नो विद्यालयको प्रतिनिधित्व गर्नका लागि आज यस धरम प्याब्सनद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा आफ्ना केही भनाइ राख्न पाउँदा म आफूले आफूलाई निकै भाग्यमानी ठान्दछु। मलाई यस्तो सुनौलो अवसर दिनुभएकोमा मेरो विद्यालय साथै धरम प्याब्सनलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब कति पनि ढिला नगरी म आजको हाम्रो शीर्षक ज्येष्ठ नागरिकप्रति हाम्रो भूमिकामा आफ्ना केही विचार राख्नका लागि म सभाध्यक्षको अनुमति चाहन्छु। साथीहरू, ज्येष्ठ नागरिक भन्नाले हजुरहरूलाई के लाग्छ? यही नै होइन, फुलेको कपाल, चाउरी परेको छाला, कमजोर दाँत, कमजोर आँखा, कमजोर बोलाइ सुनाइ हो। ज्येष्ठ नागरिक भन्नाले मलाई पनि त्यही कुराहरू नै याद आउँछ। मलाई त अझ उहाँहरूको शारीरिक अवस्था मात्र नभएर उहाँहरूको मानसिक अवस्थाको पनि याद आउँछ। त्यसैले नै होला म ज्येष्ठ नागरिकप्रति अलिक जिम्मेवार भएको महसुस गर्छु। मान्छे जन्मिन्छन्, हुर्किन्छन्, वृद्ध अवस्थामा पुग्छन् र एक न एक दिन उसको मृत्यु भने निश्चित नै छ। नेपालमा भने 60 वर्ष पुरा गरेकाहरूलाई ज्येष्ठ नागरिक भनेर चिनिने गरिन्छ। यिनै अमूल्य गहनाहरूलाई सामाजिक, आर्थिक, सांस्कृतिक, धर्म दर्शनको अनुसार र समाजले अपेक्षा गरे अनुसार हामीले उहाँहरूप्रति गर्नुपर्ने कर्तव्य नै उहाँहरूप्रति हाम्रो भूमिका रहन जान्छ। नेपालको वर्तमान संविधानको भाग 3 धारा 41मा पनि ज्येष्ठ नागरिकहरूले राष्ट्रद्वारा संरक्षण र समाजद्वारा सुरक्षा पाउँछन् भनेर छर्लङ्गै लेखिएको छ। तर के साँच्चै नै हाम्रा ज्येष्ठ नागरिकहरूले यस्तो संरक्षण र सुरक्षा पाएका छन् त भन्ने प्रश्न मेरो मनमा आएको छ महोदय। के आफूले नै जन्म दिने आमा बुबालाई वृद्धाश्रम छोड्ने, सरकारी भत्ताको दुरुपयोग गर्ने, दुर्व्यवहार गर्ने र दुई छाक खाना दिए बापत आँखाभरि आँसु र मनभरि पीडा दिने, के यही नै हो त हामीले गर्नुपर्ने उहाँहरूप्रतिको कर्तव्य? महोदय, साँच्चै नै भन्नुपर्ने हो भने हाम्रा ज्येष्ठ नागरिकहरूको अवस्था निकै निन्दनीय छ। म अन्तर्राष्ट्रिय स्तरको ज्येष्ठ नागरिकहरूको अवस्थालाई कोट्याउन त चाहन्न, तर आज म आफै रहँदै गरेको देश र यस देशका वृद्ध आमा बुबाहरूको अवस्थाको चिन्तन व्यक्त गर्न चाहन्छु। वृद्ध अवस्थामा पुगेपछि शारीरिक, सामाजिक, भावनात्मक र मानसिक रूपमा कमजोर बन्दै जानु यो प्रकृतिको नियमै हो। न त यो संसारमा कोही नै अमर रहेको इतिहास नै छ, न त कसैले वृद्ध अवस्थालाई नकार्न नै सक्छ। तसर्थ हामीहरूले उहाँहरूको विशेष ध्यान दिनुपर्छ। उदाहरणका लागि म धेरै टाढा जाँदिनँ महोदय। मसँगै रहँदै गर्नुभएकी मेरी 75 वर्षीय हजुरआमा जब हजुरबुवाको निधन भयो तब भावनात्मक रूपमा यतिसम्म बिछोड हुनुभयो, त्यो कुरा मेरो परिवारलाई थाहा छ, मलाई थाहा छ। उनमा छाएको त्यो जीवनप्रतिको निराशालाई मल्लम बनिदिनु भएर मेरा आमा बुबा उहाँको साथमा रहिरहनु भयो र त्यसको फलस्वरूप उहाँको जीवन सरल बनेको छ। यसरी प्रत्येक घर परिवारहरूले आफ्नो आमा बुबाको हेरचाह गर्ने हो भने हाम्रा देशका समस्त ज्येष्ठ नागरिकहरू सुरक्षित महसुस गर्छन्। हाम्रा सरकारले पनि ज्येष्ठ नागरिकहरूको सेवा सुविधामा विशेष ध्यान दिनु परेको अवस्था आएको छ। हाम्रो सरकारले मात्र दोष दिएर हामीले पनि हाम्रो कर्तव्यबाट पन्छिनु भएन। जसरी एउटा ठुलो महल भए तापनि त्यहाँभित्रको परिवारमा राम्रो व्यवहार भएन भने त्यो घर घर रहँदैन। त्यसरी नै सरकारले जति पनि सेवा सुविधाहरू प्रदान गरे तापनि त्यसको उचित व्यवस्थापन र त्यसको सदुपयोग भएन भने त्यसको औचित्य रहँदैन। त्यसैका कारण हामी जस्तै शिक्षित वर्गले ज्येष्ठ नागरिकहरूको निम्ति आफ्नो व्यवहारमा परिवर्तन ल्याउन निकै आवश्यक परेको छ। महोदय, ज्येष्ठ नागरिकहरूलाई पाल्ने जस्तो घटिया सोच हटाएर ज्येष्ठ नागरिकहरूसँग बस्न पाएको छु भन्ने कुरामा प्रत्येक मानिसले गर्व गर्न सिक्नु पर्छ। अन्त्यमा म यहाँबाट जाँदा जाँदै सभाध्यक्षको अनुमतिमा संस्कृतको एउटा श्लोक जोड्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। अर्थ, ज्येष्ठ नागरिकहरूको हामीले सेवा गरे बापत उनका आशीर्वादका कारण हाम्रो आयु, विद्या, यश र बल बढ्दछ। त्यसैले आउनुहोस् महोदय, यस कवितांशले पनि हामी प्रमाणित गरौँ। हस्त, धन्यवाद। नमस्कार।